त्यही हो, डिफो भनेको चाहिँ तपाईँलाई होइन अलिकति जान्न मन छ भने चाहिँ म के भन्छु भने त्यही हो, डिफो भनेको चाहिँ यहाँ आएर 6 महिना ल्याङ्ग्वेज पढ्ने हो, एउटा ट्रेनिङ भिजा जस्तो भनौँ न। त्यो चाहिँ कुनै। अनि कतिजनाले चाहिँ मलाई काम पाएँ कि नाइ, यताउता काम पाउन कतिको सजिलो छ कि गाह्रो छ कोरियामा भनेको थियो। काम पाउन चाहिँ त्यस्तो गाह्रो होइन।
अब आउँदा चाहिँ तिमीहरूले आउँदाखेरि अब कोरिया आउँदाखेरि माइन्ड स्ट्रङ बनाएर आउने, 6 महिना 1 वर्षसम्म म बेरोजगारी भएर बस्न सक्छु
गएर घटी भन यहाँ
ए कति
भन्ने हिसाबले।
खाना खान नपाएर।
केजी घटिस् ल भन् त,
म आउँदा 55 थिएँ, अहिले 47 47 आइपुगिसकेँ, 8 केजी।
कति घटिस् साथी? 8 केजी। म पनि 3 केजी घटाएको छु।
आउँदाखेरि भात दाल टन्न खाएर आऊ घरबाट, किनकि यहाँ पाउनेवाला छैन।
अनि तिमीलाई यहाँ आएर यहाँ अन्नले सराप्छ मान्छेले कि दुइटा कुराले कि भोगेर चेत्छ कि चेतेर भोग्छ। हामीले दुइटैबाट चेत्यौँ पनि भोग्यौँ पनि।
सो हेलो एन्ड नमस्ते गाइस, स्वागत छ तपाईँहरूलाई आजको भिडियोमा। It's me Arman Rai, अनि तपाईँहरूलाई सबैलाई स्वागत छ एकमुष्ट अर्मन राई अफिसियल च्यानलमा। सो आज चाहिँ सबैले धेरैजनाले सोध्नु भएको क्वेसनहरूको एन्सर दिनु भइरहेको छु है। कतिजनाले चाहिँ अब मैले भिडियो हालेको थिएँ नि त, यताउता कता काम गर्नु गएको, कता कहिले कता कता हिँडेको, यताउता भिडियो बनाइरहेको थिएँ। अनि धेरैजनाले सोध्नुभएको क्वेसनहरूको चाहिँ आज म एन्सर दिन जाँदैछु। सो फुल वाच गरिदिनु होला, त्यही हो। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु, अनि लाइक गर्नु, सेयर गर्नु साथीहरूलाई, त्यही हो है। अनि let's go video. अनि धेरैजनाको क्वेसन चाहिँ कोरिया कुन भिजामा जानुभएको दाइ अथवा साथी, कसैले भाइ भन्दै हुनुहुन्थ्यो। यो क्वेसनको एन्सर चाहिँ म D2 भिजामा आएको हो। अनि म आएको पनि धेरै भएको छैन, एक्सपिरियन्स पनि त्यस्तो धेरै छैन। जस तपाईँहरूको एन्सरको क्वेसन चाहिँ सबैको दिउँ होइन, किन ठुलो बन्नु होइन, सबैको एन्सर दिउँ। म यस्तो भिडियो त बनाउँदिनँ थिएँ, तर मैले आज भिडियो बनाउनु गएको। म चाहिँ D2 भिजामा आएको हो अस्ति भर्खरै मार्च इन्टेकमा है। अनि कति कस्ट लाग्छ त होइन, अनि D2मा कति कस्ट लाग्छ भनेर यताउता सोध्दै हुनुहुन्थ्यो। D2मा चाहिँ सबै गरेर सुरुदेखि हुन्छ नि, सबै गरेर क्या यताउता आइएल्स गरेर सबै गरेर यताउता गरेर तपाईँको 8 देखि 10 लाखमा चाहिँ सबै हुन्छ है। 8-10 लाखमा चाहिँ सबै हुन्छ। सबैले अब नर्मल्ली स्कलरसिप त्यही 40-50% त्यस्तो त पाइ नै हाल्छ सबैले नर्मल्ली। अब तपाईँको स्कलरसिप चाहिँ कसरी, स्कलरसिप चाहिँ कलेजले कसरी दिन्छ भन्ने कुरा चाहिँ के हो भने तपाईँको आइएल्स स्कोरमा डिपेन्ड गर्छ है। यदि तपाईँले आइएल्स स्कोर राम्रो गर्नुभएको छ होइन, आइएल्समा तपाईँको एकदमै राम्रो छ अथवा 6, 7, 6 त 6, 5.5मा लागि त त्यही 40% 30% त्यस्तै दिएला। यदि त्योभन्दा एबभ भनौँ न तपाईँको 7, 7.5, 8 आयो भने त झन् तपाईँको एकदमै धेरै हुन्छ क्या। मेरो चाहिँ अब थोरै आएको थियो, त्यही भएर मैले चाहिँ कति 40% पाएको थिएँ। अनि मैसँग पढ्ने साथीहरूले चाहिँ अब अझ अलि राम्रो भएर आइएल्समा चाहिँ अलिक राम्रो भएर उसले चाहिँ कति 60% त्यस्तै पाएको थियो। अनि त्यस्तो हुन्छ है। स्कलरसिपको बारेमा चाहिँ तपाईँको जिपिएमा डिपेन्ड गर्दैन, तपाईँको आइएल्स स्कोरमा डिपेन्ड गर्छ। अनि अर्को क्वेसन भनेको चाहिँ तपाईँहरूको के थियो भने D2 भिजामा जानुको लागि चाहिँ के के चाहिन्छ भन्दै हुनुहुन्थ्यो होइन। D2 भिजामा जानुको लागि चाहिँ तपाईँको अहिले चाहिँ पहिला 3 GPA थियो, त्योभन्दा अगाडि अझै 2.8मा लगाएको थियो होइन, 2.8मा लगाएको थियो पहिला। अहिले चाहिँ D2 भिजामा चाहिँ एम्बासीले बढाएर अहिले चाहिँ 3.2 GPA minimum चाहिन्छ भनेको छ। त्योभन्दा एबोभ भयो भने झनै राम्रो है। त्यति चाहिँ 3.2 चाहिँ चाहिन्छ। त्यसपछि धेरैजनाको क्वेसन चाहिँ D2 भिजामा जानलाई के के गर्नुपर्छ भन्ने कुरा है। D2 भिजामा जानको लागि चाहिँ सुरुमा पर्सनल पनि गर्न मिल्दो रहेछ, तर त्यो चाहिँ मलाई पनि थाहा छैन कसरी के के गर्नुपर्छ, त्यो रिसर्च गरेर भनौँ ल बिस्तारै। तपाईँ कन्सल्टेन्सीमा कन्सल्टेन्सीको थ्रुबाट गर्ने भए चाहिँ तपाईँको सुरुमा आइएल्स गर्नुपर्छ। D2 भिजामा जानको लागि आइएल्स गर्नुपर्छ एउटा। त्यसपछि आइएल्स गरेपछि आइएल्समा कति ल्याउनु पर्छ भन्दाखेरि अरू कन्ट्रीको चाहिँ अब अलिक धेरै नै होला, तर कोरियाको चाहिँ धेरै छैन है। 5.5 ओभरअल है, 5.5 ओभरअल हुनुपर्छ। तपाईँको आइएल्समा के के हुन्छ त भन्दाखेरि एउटा रिडिङ हुन्छ, स्पिकिङ हुन्छ, राइटिङ हुन्छ, लिसनिङ हुन्छ, चारवटा हुन्छ। त्यो गर्दाखेरि चाहिँ तपाईँको सोचे जस्तो सजिलो छैन आइएल्स, त्यो सबैलाई थाहा छ नै, किनभने त्यसमा एडभान्स इङ्ग्लिसहरूको युज गरेको हुन्छ। ल
एप्लाई गर्नको लागि एउटा राम्रो कन्सल्टेन्सी चाहिन्छ। कन्सल्टेन्सी जाने, जे जे भन्छ त्यही त्यही गर्ने, भिजा फिक्स लाग्छ। जाने भए गुरुकुल एजुकेसन जाऊ, भिजा फिक्स। ल भयो।
भयो, त्यो हो तेरो कुरा। अरू पनि छ यहाँ क्वेसनहरू धेरै छ यहाँ, आइज न।
क्वेसन चाहिँ के के हो?
क्वेसनहरू यहाँ टन्नै छ कि, यहाँ म खोज्दैछु। अनि कतिजनाले चाहिँ मलाई के सोधिरहनु भएको थियो भने एप्लाई गर्नको लागि तपाईँको भिजा कति टाइममा आउँछ भनेर भनिरहेको थियो।
टाइम भिजा अब लन्च गरेपछि आइहाल्छ नि, फिक्सै हो। राम्रो कन्सल्टेन्सीबाट अप्लाई गरेछ भने चाहिँ गएको 21 दिनभित्र भिजा फिक्स हो।
कन्सल्टेन्सीबाट गएको 21 दिनमा
भिजा अप्लाई गरेको टाइम साइम गर्दाखेरि 3.5-4 महिना जति लाग्छ, म्याक्सिमम् लाग्यो भने 4.5 महिना, 4 महिना 15 दिन त्योभन्दा एक दिन बढी गयो भने मलाई भन्नु।
4.5 महिना
आउने भए अहिले 3.2 GPA चाहिन्छ, IELTS 5.5 त्यति छ भने कोरियाको भिजा फिक्स हो, फिक्स चाहिँ ग्यारेन्टीको साथ।
कतिजनाले चाहिँ 2.79 ले चाहिँ आउन मिल्छ कि मिल्दैन भनेर सोधिरहेको थियो,
त्यसले चाहिँ म अब समटाइम एक्सन सेज this.
मिल्दैन है त्यसमा चाहिँ। अनि डिफो भिजा चाहिँ के हो भनेर चाहिँ कतिजनाले सोधिरहनु भएको छ। डिफो भिजा भनेको चाहिँ
तिमी अप्लाई गर्ने भए तिमी आफै बुझ, मलाई थाहा छैन। D2मा आएको हामी। Please don't ask us, I don't know about D2 visa, D4 visa.
भन न, डिफो जानेको जति भन त। उसलाई थाहा छ, उसलाई पछाडि।
के अरे
डिफो भिजा भनेको के हो अरे क्वेसन।
डिफो भने,
डिफोमा आउन के के गर्नुपर्छ अरे?
डिफो भनेको अब खै यार मलाई पनि थाहा छैन, म पागल भइसकेँ कोरिया आएर, मलाई के थाहा छैन।
कोरिया यति भन्छ कोरिया आउँदैन आऊ, कोरिया आएर काम छैन, आउँदैन आउँदैन आऊ कोरिया।
मासला
भिडियो
जो चाहिँ कोरिया आउन खोजिरहेछ, कोरिया नआऊ, लास्ट गाह्रो छ, खान पाइँदैन, जङ्गल यस्तो बसाइ छ बाहिर,
फ्लिप पछाडि गरेर देखाइदियो।
भरे देखाउँला, भरे देखाउँला, पछाडि पुरै जङ्गल छ।
ब्याक क्यामेरा गर्नु बिजोग छ। कोरिया आउँदैन, बरु कोरिया आउने पैसाले इन्डिया जाऊ, इन्डियामा काम गर, दुबई जाऊ, दुबईमा कमाऊ, कोरिया नआऊ। हस् धन्यवाद।
ल हाम्रो आएको 2 महिना भयो, काम के छ साथी? काम पाइस्
काम गर्दा गर्दा ढाड दुख्यो,
काम त 6 महिनासम्म पनि छैन यहाँ,
क्या?
6 महिनासम्म no work permit
म सबैलाई के भन्छु भने चाहिँ हामी चाहिँ कोरियन युनिभर्सिटी अफ मिडिया आर्ट्समा छौँ। यो कलेजमा चाहिँ सकेसम्म कोही पनि नआउनु होला, एप्लाई नगर केटा हो,
त्यहाँ एप्लाई नगर।
एप्लाई नगर यो युनिभर्सिटीमा। टुट हो युनिभर्सिटी।
नआउनु होला है, साँच्चीकै भनेको।
कलेज पनि 5 दिन छ, 5 दिन छ कलेज,
5 दिन कलेज छ,
5 दिन छ कलेज, यहाँको टिचर पनि टुट छन्, टिचर पनि
कलेजले अब कन्सल्टेन्सीहरूले गफ लगाइदिन्छ होला तपाईँहरूलाई। अब 3 दिन 2 दिन भनेर हामीलाई पनि कति दिन भनेको थियो अरे?
2 दिन।
2 दिन।
2 दिन भनेको 5 दिन कलेज छ। त्यही भएर कन्सल्टेन्सी पनि भर नगर्नु होला, आफैले रिसर्च गर्नु अगाडि को को गएको छन् अगाडिको सिनियरहरूलाई होइन, यसो बुझ्ने।
ल मेन त कोरिया आउँदैन आउनु, बेस्ट अफ फर्स्ट अफ all अब
नआउनु नै त भन्दैनौँ हामी।
कोरिया नआउनु बिजोग छ।
अनि गाइज म चाहिँ के रिकमेन्ड गर्छु भने तपाईँहरू चाहिँ सकेसम्म अलिकति सिटी एरियामा आउनु, लाइक सोल भयो, यता बुसान एरियामा भयो होइन, अलिकति जे होस्। म चाहिँ के भन्छु भने यो भिलेज एकदमै यो हाम्रो चाहिँ कता गाउँ साइडमा छ कि, एकदमै गाउँको पनि गाउँ साइडमा पुरै जङ्गल वरिपरि छ, अनि ठ्याक्क बिचमा कलेज छ।
नेपालको जाजरकोट
नेपालको जाजरकोट त्यो उयो भन्छ नि त्यस्तै, त्यो के के गोर्खा होइन। अलिकति मैले भन्न खोजेको चाहिँ अलिकति फेसिलिटी भएको ठाउँमा आउनु क्या। यो ठाउँमा यति महँगो छ नि, यति महँगो छ। अब कतिजनाले चाहिँ मलाई के कमेन्ट गर्दै थियो भने दाइ गाउँभन्दा सहरभन्दा त सिटीभन्दा त अलिकति भिलेज एरियामै सस्तो हुन्छ होला, यताउता एक्सपेन्सेस अलिक कम हुन्छ होला भन्दै थियो होइन। त्यो हुँदै होइन है, त्यो हुँदै होइन। युट्युबर हो नि त साथी, त्यो चाहिँ हुँदै होइन। मैले चाहिँ यहाँ आएर थाहा पाएको क्या। अब कोही साथीहरू अलिकति मेरो साथीहरू त सिटी एरियामा छ, कता कता छन् नि त, सिनअनुसार सोलतिर छ, अनि त्यो एरियामा यति सस्तो छ, मासुहरू पनि यति सस्तो छ। अनि अस्ति हामी यहाँ कता उता अलिकति यहाँबाट अलिकति उता सेजोङतिर गएको थियौँ, त्यहाँ अलिकति महँगो छ क्या, अलिकति 500 त्यस्तै 400 500 400 500 महँगै हुन्छ क्या अलिकति। अनि यो हाम्रो सियु हुन्छ यता GS 25 यताउता हुन्छ होइन, त्यो पनि धेरै फरक हुँदो रहेछ, प्राइस डिफ्रेन्स हुँदो रहेछ क्या, सिटीको र यहाँको धेरै फरक हुन्छ। अनि म चाहिँ के रिकमेन्ड गर्छु भने नि कन्सल्टेन्सीमा जानु, मजाले बुझ्नु अगाडि सिनियर। ओए कस्तो ड्राई भएको यार, एक्कासी ड्राई भयो त यार, बुझ्नु होइन। कलेज चाहिँ एकदमै थोरै भएको आउनु क्या। अब तपाईँको यहाँ विकेन्डमा चाहिँ अब थेक्बेहरू भन्ने हुन्छ नि, त्यो थेक्बे पनि बन्द हुँदो रहेछ। अब गर्नुपर्ने त्यो थेक्बे भने चाहिँ के के हो, सामान लोड अनलोड गर्ने त्यस्तै पाउँछ नि त कामहरू। त्यो शनिबार र आइतबार यहाँको विकेन्ड हुन्छ, त्यो काम नपाउँदो रहेछ। अनि त्योभन्दा अरू दिनमा चाहिँ अब अलिक काम पाउँछ। अब कलेजले गर्दाखेरि जान मिल्दैन कि। सकेसम्म तपाईँको कलेज 1 दिन 2 दिन म्याक्सिमम् भए 3 दिन भएको ठाउँमा कलेजमा रिसर्च गरेर मजाले आफैले रिसर्च गर्नु, कन्सल्टेन्सीको भर नपर्नु। कन्सल्टेन्सीले जे नि भनिदिन सक्छ, उनीहरूलाई त अब पठाउनु छ होइन, सर्भिस चार्ज लिन्छ, त्यही भएर उनीहरूले त त्यस्तो जे जे गफ लगाइदिए पनि ट्रस्ट नगर्नु, आफैले आफै रिसर्च गर्ने, आफै आउने। हामी पनि यहाँ नेपालीहरू अलिकति धेरै नै छौँ, यहाँ केटाहरू छन् होइन। अनि हामी चाहिँ यहाँ मेन चाहिँ यहाँको खानेकुराहरू यस्तो हुन्छ कि लाइक मैले टिकटकहरूमा पनि हालेको छु, टिकटकहरूमा पनि हेर्दा हुन्छ। यहाँको खानेकुराहरू हेर्दाखेरि जस्तो देखे पनि खाँदाखेरि कस्तो हुन्छ साथी?
खाँदाखेरि एकदमै नमिठो हुन्छ, नमिठो,
बिहान पनि आइदिनु मुकेश। ल यो चाहिँ हाम्रो वान एन्ड ओन्ली 13 लाख भ्युवर्स, 13 लाख भ्युवर्स
भाइरल भएको।
कपाल त काट्ने बेला भएछ अरे, हजुर भेटिँदैन यार, कपाल काट्ने ठाउँ महँगो छ,
कति थाहा छ?
म काटिदिन्छु, म काटिदिन्छु।
2000
2000 भनेको नेपाली 2000 लाग्छ।
नेपाली 2000 लाग्छ काट्न। म के बोल्ने?
अनि भन् के के भन् तेरो कोरियाको बसाइ कस्तो छ
ए तपाईँको कोरियाको भिजा लागिसक्यो, अब सामानहरू प्याक हान्न थाल्नु। मैले भनेपछि भिजा फिक्स लाग्छ, त्यसमा नो डाउट भिजा फिक्स हो।
होइन? अनि भन्न तेरो एक्सपिरियन्स कोरियाको
एक्सपिरियन्स केही छैन, कोरिया आऊ भोग,
होइन, भन्न भन्न अलिकति।
सुने जस्तो हुँदैन, आफूलाई भोगेपछि थाहा हुन्छ कि भोगेर चेतिन्छ कि चेतेर भोगिन्छ।
होइन, म चाहिँ उसले त्यो चाहिँ भने म के भन्न चाहन्छु भने चाहिँ आउँदाखेरि भात दाल टन्न खाएर आऊ घरबाट, किनकि यहाँ पाउनेवाला छैन।
अनि तिमीलाई यहाँ आएर यहाँ अन्नले सराप्छ। मान्छेले कि दुइटा कुराले कि भोगेर चेत्छ कि चेतेर भोग्छ। हामीले दुइटैबाट चेत्यौँ, चेत्यौँ पनि भोग्यौँ पनि।
हामी यहाँ रात रात भोकै भोकै पनि बस्नु परेको छ क्या तलको खाना। अब यहाँ चाहिँ कन्सल्टेन्सीले पहिला के बनाएको थियो, चुला दिन्छ, चुला दिन्छ बनाएर खाने, नत्र कसैले त त्यही बनाएर दिन्छ भनिरहेको थियो यार।
भनेको थियो।
अब हामीले चाहिँ
सुरुमा हामीले खाना नपाएर हामीले धेरै चेतेको थियौँ। खाना दिएपछि खानै कोरियाको खानालाई भोग्यौँ हामीले।
खाना मिठो छ यहाँको,
हाथु
बरु त्यो हुन्छ नि भैँसीलाई दिने हाम्रोतिर त्यो मिठो हुन्छ, त्यसमा नुन लगाएको हुन्छ त्यसमा, यसमा त नुन पनि छैन त।
त्यो मिठो हुन्छ, त्यसमा नुन लगाएको हुन्छ।
यो
यहाँको खाना यस्तो म चाहिँ लास्टै नै हेट गरेँ, किन हो थाहा छैन, फर्स्ट सुरु सुरुमा भएर हो कि मलाई चाहिँ अति नै मन पर्दैन यहाँको खानाहरू। त्यो स्मेल हुन्छ नि, त्यो स्मेल त्यो हाम्रो सुँगुरलाई दिएको जस्तो हुन्छ क्या, ठ्याक्कै त्यस्तै हुन्छ। नुन सुन पनि केही हुँदैन। त्यो मासु पाउने त यहाँ लक्की हो, मासु पनि खै कति बनाउँदैन, पानी दिन्छ,
पानी खालि पानीमा हालेर दिन्छ मासु उसिनेर।
पानी उसिनेर दिन्छ।
त्यो मासु पाउने त लक्की हो क्या, मासु हुँदैन। मासु भन्छ त्यसमा मासु हुँदैन, खाली हो।
तिमीहरूले यो खालको अब धेरै यो जुन वाको के आउँछ नि बमिट गर्दाखेरि त्यस्तै गुलियो हुन्छ तरकारी। त्यो चाहिँ अब त्यस्तो खानु छ भने चाहिँ वाको के गर त्यहीसँग भात त्यो मुखमा बटुकोमा थाप भात नामलाई हानेर आएर आऊ।
के छ तिम्रो एक्सपिरियन्स भन कोरियामा?
मेरो एक्सपिरियन्स पनि उहाँले भनिसक्नुभयो, हाम्रो बाजे हो फेरि।
त्यहाँ त्यो बमिट आउँदाखेरि गुलियो घाँटी गुलियो हुन्छ नि, त्यसमै भात ख्याप्प खाने बानी बसाउने कोरिया आउने रुच्छ।
तर यो रियालिटी हो है, यो उसले भनेको सबै रियालिटी हो क्या। यहाँ आएपछि थाहा हुन्छ क्या, अब हामीले भन्दाखेरि जोक जस्तो लाग्छ।
अब मैले अब तिमीहरूलाई ढाँट्न सक्छु, म माथि युनिभर्समा त ढाँट्न सक्दिनँ। So I never speak a lie.
English 5.5 भाइ
चाहन्छस् अरू भ्युवर्सहरूलाई?
के भन्ने,
दुब्लाएर घटै भन यहाँ खाना खान नपाएर।
ए कति केजी घटिस् ल भन् त,
म आउँदा 55 थिएँ, अहिले 47 47 आइपुगिसकेँ,
ओए
कति घटिस् साथी?
8 केजी।
8 केजी। म पनि 3 केजी घटाएको छु। ऊ
म चाहिँ 1 किलो बढेँ कि घटेँ भनौँ थाहै छैन, तर म कमजोर चाहिँ कमजोर
साँच्ची यो होइन साँच्ची नै हो क्या। म 53 थिएँ, अहिले 51 पोइन्ट कति छु। यो मान्छे त अति नै घटे, हात त यत्रो भइसक्यो। हाम्रो
त्यही अब तपाईँहरू अब कोरिया नै आउने भएको भए राम्रो एउटा कन्सल्टेन्सी जाने, कन्सल्टेन्सीले के के भन्छ त्यही गरिदिने, कलेज आफूले भन्ने, ठाउँ आफूले भन्ने। यो सेजोङमा चाहिँ नआउनु, सेजोङ सीमा
त्यही हो सेजोङ, यो सेजोङ भन्ने ठाउँमा नआउनु होइन सकेसम्म। यो हाम्रो कलेज मैले अघि भनिसकेँ, यो कलेजमा आउँदै नआउनु सकेसम्म। तपाईँहरूलाई चाहिँ अलिकति सिटी एरियामै होइन, भिलेजभन्दा सिटी एरियामै आउनु सस्तो हुँदो रहेछ के।
सिटी एरियामै।
भिलेज पनि छैन भने बरु के अरे सिटी पनि छैन भने बरु भिलेजमा हो कि, तर डाँडामा नआऊ बरु, यति भन्न चाहन्छु।
डाँडामा नआऊ। अनि कलेज चाहिँ सबभन्दा मेन चाहिँ दिन कलेज कति दिन छ भन्ने कुरा चाहिँ मजाले।
अब आउँदा चाहिँ तिमीहरूले आउँदाखेरि अब कोरिया आउँदाखेरि माइन्ड स्ट्रङ बनाएर आउने, 6 महिना 1 वर्षसम्म म बेरोजगारी भएर बस्न सक्छु भन्ने हिसाबले आउने हो। त्यही हो, 6 महिनासम्म म काम बिना पैसा बिना म टिक्न सक्छु भन्ने, जय श्रीराम भन्ने आउने।
तर केटाहरू भोकै अब ककलले हेर्नु भएको छ नि, भोक चाहिँ खेप्न सक्नुपर्छ है, होइन मुकेश?
भोक खेप्न सक्नुपर्छ। मेन भनेको डिसिप्लिन हो। Without discipline here is nothing, we can get शून्य।
कता जाति
यता ऊ जिरो भयो, हट साइन भयो,
ल अरू।
जिरो। Without discipline zero.
अनि मलाई कतिजनाले चाहिँ डिफो भिजामा चाहिँ के के गर्नुपर्छ भनेको थियो। डिफो भिजामा केही पनि गर्नु पर्दैन, म जानेको जति भन्छु है। डिफो भिजामा आउनको लागि चाहिँ तपाईँले कन्सल्टेन्सीमा जानु
ए D4 र D2 Korea आऊ तिमीहरू, कन्सल्टेन्सी एउटा राम्रो समात त अप्लाई गरिदिन्छ त्यसले, केही सोच्नु पर्दैन, टेन्सनै नले।
होइन। अब कसैलाई अब जान्ने
मैले बिना टेन्सन मलाई कन्सल्टेन्सीले पठाएको, मैले के भने ल
तँलाई डिटो पनि थाहा थिएन है
मैले D2 D4 Korea जान्छु भने डकुमेन्ट सकुमेन्ट दिएँ, पैसा सैसा दिएँ, भिजा लगाइदिएँ, म आएँ।
त्यही भएर त हालत त्यस्तो भएको छ त अहिले।
त्यही भएर हालत त्यस्तो भएको छ।
कलेजको, कसै रिसर्च गरिस्?
कलेजको जिरो रिसर्च, मैले ऊ डकुमेन्ट त फ्याँक्दै यस्तो फ्याँक्दै ल लियो।
हामीलाई अझै पनि कलेजको नाम थाहा छैन क्या, इङ्ग्लिसमा मात्र थाहा छ, कोरियनमा
इङ्ग्लिसमा त अस्ति यहाँ कोरिया आएर थाहा भएको, कोरिया युनिभर्सिटी भन्यो अफ मिडिया आर्ट्स रहेछ।
हामीलाई पनि अझै पनि।
आउँदाखेरि एउटा तास लिएर आउनु एउटा गड्डी, बस त्यही हो।
आउँदै हुनुहुन्छ भने चाहिँ, अनि त्यही हो, आउँदै हुनुहुन्छ भने चाहिँ के के ल्याउने भन्दाखेरि चाहिँ मेन चाहिँ अरू लुगासुगा अब त्यो आफ्नो ठाउँमा छ, खानेकुरा चाहिँ लिएर आउनु क्या, नेपाली खानेकुरा।
6 महिनाको लागि हो कि काम हाम्रो, 6 महिनाको लागि।
हामी चाहिँ यसले नै अहिलेसम्म चाहिँ यसो टाइम पास गरिरहेको छौँ।
बाँड्दा एकचोटि दाउ कस्तो छ पलास बाँड्दा
ल ल
ल हातले राख्न,
ल ल बस तिमी
ल
हात
पनि ल त मलाई ल
के पत्ती हो? 3 पत्ती हो, 4वटा। ए ल केटा हो, अलिक माथि देखाऊ है।
हेडान चाहिँ इमिग्रेसन ल्यायो।
हानोस् नेपाल।
सीमा म त हात दिन्छु भयो छैन कि यसमा।
हालिसक्यो
बाजेले
खाइसक्यो खाइसक्यो भाइ,
बाजेले खायो,
तैँले खाइस्?
लक भनेको यस्तो हुनुपर्छ।
ए
बाजेसँग
म्यास
कलर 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 आएछ नि त, त्यो कलर भन्छ नि त्यसलाई। ल this much for today.
होइन एक भएर
अनि अब त्यही हो, डिफो भनेको चाहिँ तपाईँलाई होइन अलिकति जान्न मन छ भने चाहिँ म के भन्छु भने त्यही हो, डिफो भनेको चाहिँ यहाँ आएर 6 महिना ल्याङ्ग्वेज पढ्ने हो, एउटा ट्रेनिङ भिजा जस्तो भनौँ न। त्यो चाहिँ कुनै डिग्री भिजा होइन, अथवा ब्याचलर भन्ने होइन, मास्टर भन्ने होइन। त्यसलाई चाहिँ आएर यहाँ फेरि तपाईँहरूले त्यसलाई 6 महिनापछि चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ त्यसलाई D2 भिजामा। अनि कतिजनाले चाहिँ मलाई काम पाएँ कि नाइ, यताउता काम पाउन कतिको सजिलो छ कि गाह्रो छ कोरियामा भनेको थियो। काम पाउन चाहिँ त्यस्तो गाह्रो होइन, यदि तपाईँको कलेज 2 दिन छ 1 दिन छ भने काम मजाले पाउँछ होइन। काम चाहिँ यो हाम्रो चाहिँ एकदमै टाढा भएर यहाँबाट काम पाउन नि, काम मैले पाएको छौँ कि हामीले पाएको छौँ यताउता, तर जानको लागि एकदमै टाइम लाग्ने, 4 घन्टा 5 घन्टा लाग्ने। अनि जाँदाखेरि नै तपाईँको नेपाली 4000 5000 नेपाली सकिन्छ भाडामा, ट्रेन टिकट प्लस यताउता अब के के गर्दाखेरि सबै पैसा सकिन्छ। त्यही भएर सेभिङै नहुने भएर त्यही भएर चाहिँ म तपाईँहरूलाई भन्न खोजेको चाहिँ अलिकति काम पाउने ठाउँ सिटी एरियामा काम पाउँछ। अनि तपाईँहरू स्टुडेन्ट भिजा भनेर ल्याङ्ग्वेजलाई चाहिँ खेलबाड नगर्नु है, ल्याङ्ग्वेज चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ। यहाँ आएर थाहा भयो, हामी पनि वास्तै नगरिकन क्या ल्याङ्ग्वेज ए केही होइन कोरिया पुगिहालिन्छ यताउता भनेर सोचियो, लास्टमा आएर यहाँ अहिले खामसामनिदा आनु हाँस्यो बाहेक केही आउँदैन, अलिअलि पढिँदैछ पढ्न त, त्यही पनि उफ के आयो। भाषा पढेर आउनु काम राम्रो पाउँछ, तर ठाउँ पनि हुनु पऱ्यो नि त, भाषा प्लस ठाउँ, भाषा प्लस तपाईँ बस्नुभएको ठाउँ कस्तो छ त्यसमा डिपेन्ड हुन्छ।